यो फुस्रे खोला, फुस्रे खोला निकै सग्लो छ। ढुङ्गा समेत देखेको छ। यस्तो खोजबाट आएको छ खोला। यो हिमाल देखेको छ, यो जुन अन्नपूर्ण फर्स्ट हिमाल हो। यो फुस्रे खोला, यो कति ठुलो रह छ फुस्रे खोलाको। निलो निलो रह छ। पानी कति ठुलो क्लियर छ पानी। यो खोला फेवातालबाट आएको खोला हो। फेवातालको पानी यहीँ आउँछ अनि अब सेतीमा मिसिन्छ। केही तलबाट, केही तल सेती छ यसमा। फुस्रे खोलाको छेउमा दोबिलामा एकदम पिकनिकहरू हुने गर्छ। यो पोखराको ठुलो एउटा पिकनिक स्पट हो, जुन ठाउँमा यो दबिला भनिन्छ। दबिलामा वर्षेनी हजारौँ पिकनिकहरू हुन्छ। यो पिकनिक स्पटमा पानीको पनि सुविधा छ, साथसाथै गाडीको पनि सुविधा छ। पोखराको पनि ठ्याक्क नजिक पनि पर्छ पोखराको मेन सिटीबाट, त्यही भएर यहाँ धेरै पिकनिकहरू हुने गर्छन्। यहाँ छुट्टीको दिन अथवा सार्वजनिक बिदाहरूमा धेरै पिकनिकहरू हुन्छ। तिन चारवटा ग्रुप हुन्छ पिकनिकको लागि। यो निकै प्रसिद्ध ठाउँ छ पिकनिकको लागि। यो ठाउँ बस्तीबाट पनि टाढा रहेको हुँदाखेरि मान्छेहरूले पनि डिस्टर्ब हुँदैन, पिकनिक गर्दाखेरि साउन्डहरूले डिस्टर्ब गर्दैन। तल खोजमा छ, त्यही भएर सुनसान ठाउँमा पिकनिक स्थल राम्रो हुन्छ। त्यही भएर धेरै मान्छेले रोजेको हुन सक्छन्।
मेरै लागि हुर्के कोही खोलीमा पानी।
यो पिकनिक स्पटको छेउमै फुस्रे खोला छ।